सर मलाई 5 घन्टा किन थुन्ने? त्यो
सर यहाँ कामले बस्नु ए बढ्ता बोल्छस्।
कामले बस्न आउँछ उहाँ त।
तँलाई चढेको
खै उहाँले मलाई थुन्ने भन्न
कामले बस्नु।
स्कुल तेरो स्कुल तेरो
है त।
मैला बनाउनु जस्तो लाग्यो यसलाई।
व्यवहार हो यो। के पढाउन आइसक्यो यस्तो यहाँ?
यस्तो जाँडमा जाँड खाने मान्छेलाई पढाउने सेम सिक्नु पऱ्यो यस्तो।
जाँड खाने अझ झन् अलिअलि लाज शरमको धर्मको कुरा गर्नुपर्छ क्या।
मैले गर्छु हिसाब किताब, मैले गर्छु।
के हिसाब किताब गर्छस्? गर्नु तेरो दम छ भने।
पिट्नुहोस् पिट्नुहोस्।
तँ यहाँ मैला गरेर नगर, पिट्ने छ भने तेरो छाला काटिदिन्छु।
यो मेरो छोरो मान्छे आइयो यहाँ थुन्ने
रक्सी किन खायो त्यो? रक्सी किन खायो? रक्सी खाने आज थुन्न पाइन्न।
मैले कहाँ खाएँ?
तिमीलाई त फिर्ता गरेर लोतर लगाउनु पर्यो पास गर्दिनँ।
मैले कहाँ खाएँ?
शिक्षिका जस्तो मान्छे साला
रक्सी खाएको
इज्जत गराइछ, इज्जत गराइछ।
मैले कहाँ खाएँ?
नखाएको त हजुरहरूले पत्ता लगाउनु।
विद्यार्थी कतिजना पास भयो यहाँ आठमा थाहा छ? विद्यार्थी कतिजना पास भए?
यसैले गर्दाखेरि हो क्या तपाईँ पनि शिक्षकको बेइज्जती हुने।
ए मैले पढाएको कति पास भए सर।
यस्तो तरिकाले पढाएर अझ पास हुन्छ नि त।
पास हुन् कि फेल हुन् त्यो तपाईँको विषय होइन कि, तपाईँ अनुशासनमा बस्दैन कि।
रक्सी खानु भएन के? स्कुलमा 24 घन्टा रक्सी खाएर आउँछ नि त। किन विद्यार्थीले के सिक्छ तपाईँबाट? तपाईँलाई जाहिर खाने मन हो कि होइन? कसैलाई जबरजस्ती नेपाल सरकारले जाहिर खुवाएन नि त यहाँ। न तपाईँलाई खुवाएको छ, न मलाई खुवाएको छ, न यहाँहरूलाई खुवाएको। कि तपाईँले पढाउने गर्छ भने यहाँ जबरजस्ती ल्याएर गरेर तपाईँलाई छ नि त दुनियाँले मोल फाल्यो मोल फाल्न जाने काम गर्नुहोस् बरु।
जबरजस्ती
रक्सी उति खान पाइन्छ बरु।
मल फाल्ने, रक्सी खाने, उनीहरू डोकोसम्म पल्टिने।
स्कुलमा आउने अनि रक्सी खाइदिएर आउने।
है
एकचोटि कुराहरू तपाईँको यो अस्ति नै पनि बोलाउनु भयो आउनु यहाँ। तपाईँलाई अस्ति पनि भने हो त बाटामा अस्ति नै पनि।
खै कतिखेर अहिले आएन, अहिले म यहाँ बिजी छु, ल पछि।
तपाईँले गर्दा दुनियाँलाई उ गर्ने समाज विकृति गराइदिने तपाईँले।
अहिले म बिजी छु, पछि गर्छु।
पढे लेखेका मान्छे त पढे लेखे जस्तो हुन्न, खाने पनि समय हुन्छ। 10 बजे खाने अनि स्कुल आउने। के हो तपाईँको नीति? के हो उ गरेको तपाईँले? के यहाँ हेल्छ खै सर तपाईँको यो? तपाईँको जोस
त्यही कुरो भयो। त्यसपछि आएर के भन्नुहुन्छ भने उहाँले, यदि उहाँले त्यो मान्नुहुन्न भने उहाँहरूसँग साथ लगाइदिनुहोस् मान्य हेपोमा, त्यहाँ श्यामले चेकअप गरिदिन्छ खाएको भन्ने लिखित। अब फेरि हाँस्नु अझ हाँस्नु क्या,
किन हाँसेको त सर? डाक्टर 5वटा डाक्टर लाग्यो।
राम्रो कुरा काट्नु छ कि सरले?
सुन्नु न, उसले कलैन गरेपछि तपाईँलाई मैले यहाँ राख्न सक्दिनँ, कुरो बुझ्नुभयो?
कस्तो खालके छोरो मान्छे मास्टर होइन, सफा।
यति गर्दा गर्दै पनि तपाईँ अझै सुध्रिनु भएन। अब मैले के गर्ने हो? मैले त्यहाँ छोडेँ कि तपाईँ सुध्रिने हो ल भन्नुहोस्।
हो भन्नुहोस्।